Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। सेट 29 खरिदार लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। प्रथम प्रश्न रहेको छ, नयाँ औद्योगिक क्षेत्र प्रदेश नम्बर 2 को कुन ठाउँमा निर्माण हुन लागेको छ? सर्लाहीको मूर्तियामा निर्माण हुन लागेको छ प्रदेश नम्बर 2 को नयाँ औद्योगिक क्षेत्र। नगरकोट भएको डाँडालाई के भनिन्छ? नगरकोट भएको डाँडालाई मण्डपगिरी भनिन्छ। पुरानो नाम पनि मण्डपगिरी नै हो नगरकोटको। जसरी पद्मकण्ठगिरी स्वयम्भूको र पद्मकाष्ठगिरी किर्तिपुरको भएको जस्तै मण्डपगिरी नगरकोटको हो। छैठौं राष्ट्रिय कर दिवस 2074 को नारा के थियो? छैठौं राष्ट्रिय कर दिवस 2074 को नारा हाम्रो पौरख हाम्रो कर, राष्ट्रिय निर्माणको दिगो भर थियो। छैठौं राष्ट्रिय कर हो 2074। छैठौं भनेको 2069 सालबाट 68 सालबाट पछि 69 सालमा पहिलो पटक राष्ट्रिय कर दिवस मनाइएको थियो र छैठौंको हाम्रो पौरख हाम्रो कर राष्ट्र निर्माणको दिगो भर रहेको छ नारा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उपमहानगरपालिका हुनका लागि के के आधार आवश्यक पर्दछ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उपमहानगरपालिका हुनका लागि कम्तीमा 2 लाख स्थानीय बासिन्दा हुनुपर्छ। पछिल्लो 5 वर्षको वार्षिक औसत आय कम्तीमा 25 करोड हुनुपर्छ र कम्तीमा 200 शय्याको अस्पताल सुविधा हुनुपर्ने आवश्यक हुन्छ उपमहानगरपालिका हुनको लागि। 2074 को जुन स्थानीय तह सञ्चालन ऐन अन्तर्गत यो हो। प्रतिनिधि सभा र प्रदेश सभा पहिलो चरण निर्वाचन 2074 साल मङ्सिर महिना 10 गते कतिवटा निर्वाचन क्षेत्रमा भएको थियो? प्रतिनिधि सभा 37वटा र प्रदेश सभा 74वटा गरी प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचन 2074 साल मङ्सिर महिनामा सम्पन्न भएको थियो। सन् 2020 सम्ममा पर्यटकको बसाई अवधि कति दिन पुर्याउने लक्ष्य लिइएको छ? सन् 2020 सम्ममा पर्यटकको बसाई अवधि 15 दिन पुर्याउने लक्ष्य लिइएको छ। अति कम विकसित राष्ट्रबाट माल्दिभ्स कहिले विकासशील देशमा स्तरोन्नति भएको थियो? 2011मा अति कम विकसित राष्ट्रबाट माल्दिभ्स विकासशील देशमा स्तरोन्नति भएको थियो। नेपालले फ्रान्ससँग बिप्पा सम्झौता कहिले गरेको थियो? नेपालले फ्रान्ससँग बिप्पा सम्झौता 1983 मे 2 मा गरेको थियो। बिमस्टेकको स्थापना कहिले र कहाँ भएको थियो? बिमस्टेकको स्थापना 1997 जुन 6 मा थाइल्यान्डमा भएको थियो। नेपालको औपचारिक कूटनीतिक सम्बन्ध विस्तार छैठौं राष्ट्र कुन हो? कूटनीतिक विकासको क्रममा छैठौं राष्ट्र रसिया रहेको छ, जुन 1956 जुलाई 20 मा सम्बन्ध स्थापना भएको थियो नेपालको रसियासँग। जगदम्बा पुरस्कार 2073 कसलाई प्रदान गरिएको थियो? जगदम्बा पुरस्कार 2073 दुर्गा बराल, जो कार्टुनिस्ट हुन्, उहाँलाई प्रदान गरिएको थियो। क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो गाउँपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो गाउँपालिका नामखा गाउँपालिका हुम्लाको हो र उक्त गाउँपालिकाको क्षेत्रफल हेर्दा 2419.64 वर्ग किलोमिटर रहेको छ। त्रिपुरा सुन्दरी नगरपालिका नाम गरेको स्थानीय तह कहाँ कहाँ पर्दछ? त्रिपुरा सुन्दरी नगरपालिका नाम गरेको स्थानीय तहहरू डोल्पामा पनि छ, धादिङ र सिन्धुपाल्चोक तीनवटा जिल्लामा त्रिपुरा सुन्दरी नाम गरेको नगरपालिका रहेको छ, जुन स्थानीय तह हो। साइबर सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा कहिले सम्पन्न भएको थियो? साइबर सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा 2015 फेब्रुअरी 19 मा भएको थियो सम्पन्न। अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली युवा को हुन्? अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली युवा भुवन सिंह विश्वकर्मा हुन्। बाघको संख्या दोब्बर कहिलेसम्म गर्ने घोषणा गरिएको छ? बाघको संख्या दोब्बर 2022 सम्म गर्ने घोषणा गरिएको छ। हाल श्रम बजारको क्षमतामा नेपालको कतिौं स्थान रहेको छ? हाल नेपालको स्थान श्रम बजारको क्षमतामा 103औं स्थानमा रहेको छ, 103rd स्थान। इन्टरनेटमा प्रयोग हुने म्यानको पुरा रूप के हो? इन्टरनेटमा प्रयोग हुने म्यानको पुरा रूप मेट्रोपोलिटन एरिया नेटवर्क हो। जस्तै ल्यानको लोकल एरिया नेटवर्क भए जस्तै म्यानको चाहिँ मेट्रोपोलिटन एरिया नेटवर्क। महिलालाई मताधिकार दिने सबैभन्दा पछिल्लो राष्ट्र कुन हो? नेपाल महिलालाई मताधिकार दिने सबैभन्दा पछिल्लो राष्ट्र साउदी अरब हो, जसले सन् 2015मा महिलालाई निर्वाचनमा उम्मेदवार हुन र महिलालाई मताधिकारको पनि अधिकार दिएको थियो। सन् 2015मा अन्तिम राष्ट्र बनेको छ साउदी अरब। रक्सौल अमलेखगञ्ज पेट्रोल पाइपलाइनको लम्बाइ कति रहेको छ? रक्सौल अमलेखगञ्ज पेट्रोल पाइपलाइनको लम्बाइ 41 किलोमिटर रहेको छ भने जसमध्ये 2 किलोमिटर भारतमा र 39 किलोमिटर नेपालमा लम्बाइ रहेको छ। 68 वर्षमा चन्द्रमा पृथ्वीको सबैभन्दा नजिक कहिले आएको थियो? 68 वर्षमा चन्द्रमा पृथ्वीको सबैभन्दा नजिक विक्रम सम्वत 2073 कार्तिक 29 गते आएको थियो। विक्रम सम्वत 2072 असोज 3 गते जारी भएको नेपालको संविधान धारा 139मा हरेक प्रदेशमा एक एकवटा उच्च अदालत रहने उल्लेख भए अनुसार प्रदेश नम्बर 1 को उच्च अदालत कहाँ हुने घोषणा गरिएको थियो? विराटनगरमा। इजरायलको केयरगिभरमा जाने महिलाको उमेर मापदण्ड कति तोकिएको छ? 25 वर्ष तोकिएको छ इजरायलको केयरगिभरमा जाने महिलाको उमेर। गणेश मानसिंह अङ्कित सिक्का निष्कासन कहिले भएको थियो? गणेश मानसिंह अङ्कित सिक्काको निष्कासन विक्रम सम्वत 2072 साल चैत्र महिना 5 गते भएको थियो। वीर अस्पतालमा जेनेटिक ल्याब कहिलेबाट सञ्चालनमा आएको हो? वीर अस्पतालमा जेनेटिक ल्याब 2073 साउन 13 गतेबाट सञ्चालनमा आएको हो। 2037 वैशाख 20 गते भएको जनमत सङ्ग्रहमा पञ्चायत पक्षधरले कति जिल्ला र बहुदल पक्षधरले कति जिल्ला बहुमत प्राप्त गरेका थिए? पञ्चायत पक्षधरले 55 जिल्लामा बहुमत प्राप्त गरेका थिए भने बहुदल पक्षले 20 जिल्लामा मात्र बहुमत प्राप्त गर्न सफल भएका थिए 37 सालको जनमत सङ्ग्रहमा, जुन वैशाख 20 गते भएको थियो। नेपालको पानी जनताको लगानी अभियान कहिलेदेखि सुरु भएको हो? नेपालको पानी जनताको लगानी अभियान विक्रम सम्वत 2073 सालदेखि सुरु भएको थियो। आइरिस एड कुन देशसँग सम्बन्धित छ? जसरी युएस एड युनाइटेड नेसनसँग सम्बन्धित छ भने आइरिस एड आयरल्यान्डसँग सम्बन्धित छ। गुरुङ भाषाको पहिलो चलचित्र कुन हो? गुरुङ भाषाको पहिलो चलचित्र नामास्या नहोरी हो। मैथिली साहित्यका आदिकवि कसलाई मानिन्छ? विद्यापतिलाई मैथिली साहित्यका आदिकवि मानिन्छ। कलान्तर कसको आत्मकथा हो? घच गोतामेको आत्मकथा हो कलान्तर। कान तथा श्रवण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? कान तथा श्रवण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस मार्च 3 मा मनाइन्छ। सबैभन्दा बढी स्वर्ण पदक जित्ने अमेरिकाका माइकल फेल्प्स हुन् भने उनले कतिवटा स्वर्ण पदक जितेका छन्? हालसम्म सबैभन्दा बढी स्वर्ण पदक जित्ने अमेरिकाका माइकल कर्ग हुन्, जो स्विमिङमा आबद्ध छन् र उहाँले 23वटा स्वर्ण पदक जितेका छन् हालसम्म। आर्थिक सर्वेक्षण 2073-74 अनुसार रोजगारी वृद्धि दर कति प्रतिशतभन्दा बढी हुने अनुमान छ? 3% भन्दा बढी हुने अनुमान गरिएको छ। सगरमाथाको चुचुरोको क्षेत्रफल कति रहेको छ? सगरमाथाको चुचुरोको क्षेत्रफल 7 वर्ग मिटर रहेको छ। हस् त, यसका साथै अरू भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।